बुझ्यौ?
Yes. Yes, sir.
Orange छ भने अरेन्जमा एन्सर देऊ, अरेन्ज छैन र। अब त्यसपछि येल्लो छ भने येल्लोमा जाऊ अनि ग्रिनमा जाऊ है। ल ल हुन्छ, अब सुरु गरौँ। लेख्यो मेरो पेनले है। मैले एनोमालस एक्सपान्सन अफ वाटर त सिकाएन नि तिमीहरूलाई?
Yes sir.
Yes sir.
ल
डिटेलमा भन्नु पछि भनौँला भन्नुभयो अस्ति।
हजुर, डिटेल त जस्तै यस्तो हो बाबु।
डिटेलमा पछि।
ल, 0देखि 4सम्म हिट गर्दा के हुन्छ? मेन त यही पोइन्ट बुझ्नु पर्यो। 0देखि 4सम्म हिट गर्दा भोल्युम उल्टो हुन्छ क्या, भोल्युम घट्दै जान्छ एन्ड डेन्सिटी बढ्दै जान्छ। अनि एट 4 डिग्री सेल्सियस, 4 डिग्री सेल्सियसमा के हुन्छ भन्दा भोल्युम मिनिमम हुन्छ and density, volume minimum and density के हुन्छ?
Maximum.
Maximum. After 4 degree Celsius, 4 degree Celsius पछि चाहिँ के हुन्छ भन्दा फेरि भोल्युम बढ्दै जान्छ एन्ड डेन्सिटी घट्दै जान्छ। अब त्यसपछि 4 डिग्री 0देखि 4सम्ममा गामा किन हुन्छ भन्दा हाइड्रोजन बन्डिङले भनेको थिएँ नि मैले, आइस केज लाइक स्ट्रक्चर हुन्छ, पहिला केज डिस्टर्ब हुनु पर्यो त्यसपछि बल्ल एक्सपान्ड हुन थाल्छ भनेको थिएँ नि हो।
Yes sir.
Yes sir.
ल अब त्यसपछि गामा पोजिटिभ आउँछ कि नेगेटिभ भन त? क्युबिकल एक्सपान्सिभिटी गामा भनेको डेल भी अपन भी यसमा डेल थिटा हुन्छ होइन। Change in volume V2 minus V1 upon V del theta गर्दा 0 डिग्रीबाट V2 final volume कम हुन्छ नि होइन, 0देखि 4सम्ममा हो,
Yes sir.
त्यसले गर्दा नेगेटिभ आउँछ यो। अनि अब 4 डिग्रीको लागि रिफरेन्स राखेर gamma 0, after 4 degree Celsius gamma के हुन्छ? अरू जस्तै Positive, final volume बढ्न थाल्छ।
Positive.
अनि पछि म डिटेलमा के सिकाउँछु भन्दा तिमीहरूलाई थर्मोडाइनामिक्समा सिपी र सिबीको कुराहरू सिकाउँछु क्या। जस्तै के हुन्छ भन्दा एट कन्सटेन्ट प्रेसरमा dQ equals to dU plus dW हुन्छ। अनि सप्लाई गरेको हिट इनर्जी के हुन्छ? कन्सटेन्ट भोल्युममा चाहिँ एक्सटर्नल वर्क हुँदैन, dQ इक्वल्स टु डियु हुन्छ। सप्लाई गरेको हिट इनर्जी जति इन्टरनल इनर्जीमा जान्छ कन्सटेन्ट भोल्युममा, तर कन्सटेन्ट प्रेसरमा त internal energy plus external work दुइटैलाई हुन्छ हो। त्यसो हो भने त्यसमा अब यहाँबाट के बुझ्नु पर्यो भनेपछि तिमीहरूले डिक्यूको के हुन्छ? केही पार्ट डियुमा जान्छ, केही पार्ट डिडब्लु। त्यही भएर सिपी ग्रेटर देन के भन्छ हामी? सिपी ग्रेटर देन सिबी सधैँ कि in general?
General.
In general. तर हिट गर्दा यदि कम्प्रेसन हुने भयो भने त डिडब्लु पोजिटिभ आउँछ कि नेगेटिभ? पछिको Volume कम आयो भने त नेगेटिभ, डिडब्लु नेगेटिभ हुनाले त्यही भएर 0देखि 4सम्मको केसमा चाहिँ सम्झिने भए पनि सिभी ग्रेटर देन सिपी जाने इम्पोर्टेन्ट पोइन्ट छ नि।
Negative.
इन जनरल त सिपी ग्रेटर देन सिभी हो, तर 0देखि 4सम्ममा चाहिँ के हुन्छ त? सिभी ग्रेटर देन सिपी। अनि equals to CP equals to CV 4मा, after 4 के हुने भयो त? सिपी ग्रेटर देन सिभी। अरू जस्तै यति केस बुझ। सिपी र सिबीका कुराहरू तर पछि हामी यसमा पनि थर्मोडाइनामिक्समा पनि डिस्कस गर्छौँ। यति क्लियर छौ? कुरो बुझ्यौ नि यति?
Yes sir.
ल यति चाहिँ तिमीहरूले एनोमलसमा त यही जान्ने।
Yes sir.
अनि सुन, क्वेसन दिइहाल्यो भने यस्तो भयो क्या, यो वाटरलाई अब यस्तो हुने भयो, 4 डिग्री सेल्सियसको वाटरलाई यो बिकरको टप लेभलसम्म हामी फिल गऱ्यौँ, टप लेभलसम्म फिल गऱ्यौँ, टप लेभलसम्म फिल गऱ्यौँ एट कति? 4 डिग्री सेल्सियस है। When it is heated, यो हिट गर्दा when heated, यसलाई हिट गर्यो भने अब के हुन्छ भन त? When heated it will overflow or level decrease.
Level D.
यसलाई Hit गर्दा when heated it
Overflow.
Overflow.
will overflow, किन? भोल्युम बढ्छ। When cooled, allowed to cool, cool गर्दा के होला भन त?
Same. Overflow.
Overflow.
अल्सो ओभरफ्लो भाइ बहिनीहरू। किन?
Anomalous expansion of
ले गर्दा।
हो, 4 डिग्री सेल्सियसमा हुने भोल्युम भनेकै मिनिमम हो नि होइन? 4 डिग्रीमा त मिनिमम भोल्युम, 4भन्दा तल ल्याउँदा पनि भोल्युम बढ्छ, 4भन्दा माथि लग्दा पनि भोल्युम बढ्छ भनेपछि त अनि के हुने भयो त?
Yes sir.
अनि ओभरफ्लो हुने भएन होइन? कुल गरे पनि 4 डिग्रीलाई 4बाट 3 2 1मा ल्याउँदा पनि भोल्युम बढ्छ, ओभरफ्लो। 4बाट 5 6 7तिर लग्दा पनि भोल्युम बढ्छ, ओभरफ्लो हुन्छ। क्लियर?
Yes sir.
बुझ्यौ नि?
Yes sir.
ल, अनि अब यसमा 5 gram of benzene weighs less in summer कि मोर इन समर भन त?
Less.
के होला?
Yes.
के हुन्छ?
Less.
ए को यो अन्त मास चेन्ज हुँदैन भाइ बहिनीहरू, मास चेन्ज हुँदैन। अकुपाइज भन्यो भने मोर इन समर, किन धेरै स्पेस अकुपाई गर्छ भोल्युम बढ्नाले। अब वेज त के हुन्छ र उही रहन्छ भन्नुपर्छ है। ल ए हल्ला नगर न कान्छा बा, किन त्यो म्युट गर, म्युट।
सर फेरि भोल्युम।
ल अब तिमीहरूले यो टपिक्समा त यति जान।
प्रियङ्का।
अब हामी कुरा गर्छौँ क्यालोरीमेट्री। क्यालोरीमेट्रीमा चेन्ज अफ स्टेट, मतलब यसमा यसरी बुझ्ने के, calorimetry, principle of calorimetry. Calorimeter भनेको थाहा छ नि, मेजरमेन्ट अफ हिट, क्यालोरीमिटर, त्यो डिभाइसलाई क्यालोरीमिटर, अनि त्यो मेजर गर्नेलाई हामी के भन्छौँ क्यालोरीमेट्री मेजरमेन्टलाई।
क्लासमा भन्नुभएको फेरि भन्नु न।
यसमा heat loss equals to hot बडीले लस गर्ने heat equals to heat gain by cold body, heat gain. अब केही टर्महरू जान्नु पर्यो भाइ पनि यहाँनिर तिमीहरूले। अब यसमा जान्नुपर्ने टर्म, अब पहिला जान थर्मल क्यापासिटी, यो डिफिनिसनै सोधा हुन्छ, धेरैले बिगार्छौ यो। पहिला थर्मल क्यापासिटी र स्पेसिफिक क्यापासिटीलाई कसरी डिफाइन गर्ने भन्यो भने कसरी छुट्याउने फर्मुलै सोधा हुन्छ है। थर्मल क्यापासिटी अथवा यसलाई हामी के पनि भन्छौँ, हिट क्यापासिटी भाइ पनि, हिट क्यापासिटी। अब यस्तो भयो भाइ बहिनीहरू, माने कुनै एउटा सब्सटेन्स छ, यसको मास कति जति पनि हुन सक्यो नि, यसको मास यति नै भन्ने नै छैन, जति पनि हुन सक्यो। यो बडी छ, यसको मास ल यम मास भएको कुनै बडी छ, ल यसको मास 10 ग्राम होला, 20 ग्राम होला, जति होला न होइन। यो यम मास भएको बडीको टेम्परेचर ल 10 डिग्री सेल्सियसमा थियो पहिला, मैले 10बाट हिट गरेँ 11 डिग्री सेल्सियसमा पुर्याएँ, मतलब कतिले चेन्ज गराएँ
1 degree.
1 degree. 1 डिग्रीले चेन्ज गराउन चाहिने हिटलाई नै हामी के भन्छौँ त हिट क्यापासिटी, थर्मल क्यापासिटी। भनेपछि के बुझौ त कति? अनि यही कुरा स्पेसिफिकमा भन्दा के भन्नुपर्छ, त्यो यम मास भन्न पाएन हो क्या, त्यो होल Body भन्न पाएन, युनिट मास 1 केजी।
Yes.
यति फरक छ है भाइ पनि, डेफिनेसन राखेर दुईचोटि इक्जाममा सोधिसकेका पनि छ, त्यति पोइन्टले धेरै झुक्किने हुन्छ नझुक्किने हुन्छ। जस्तै होल बडीको भन्यो भने त्यो थर्मल क्यापासिटी हुन्छ, युनिट मास अफ बडीको भन्यो भने के हुन्छ
Heat capacity.
Specific.
Specific capacity हुन्छ। भनेपछि थोरै यहाँ लेख्थेँ मैले, amount of heat required, amount of heat required, it required to raise the temperature, to raise the temperature of a body, of a body भनेपछि त्यो बडी कति युनिट मास भन्ने छ र of a body by 1 degree Celsius or 1 Kelvin। यसलाई भन्यो हामी थर्मल क्यापासिटी। थर्मल क्यापासिटी कस्तो के हुने भयो त formula, thermal capacity equals to MC। M भनेको मास अफ बडी, एम भनेको यहाँनिर mass of body, mass of body, अनि सी के specific heat capacity, specific heat capacity, अनि डी थिटा त कति भाइ बहिनीहरू 1 है।
MC भन्नु पर्यो। सी भनेको स्पेसिफिक क्यापासिटी भनिदिउँ न।
पढ्न तिनी म पढेँ।
भोलि पनि पढ्ने भन्छन् हावाहरू, पढ्नै जन्मे हो, पढेर हात्ती ठुलो भएको। ल सुन, अब यो आयो है त थर्मल क्यापासिटी। थर्मल क्यापासिटी कुरो बुझाउने, कुरो बुझाउ। अब सुन, एउटा क्वेसन गर नि त, एउटा क्वेसन दिन्छु ल।
Yes sir.
The ratio of density, फेरि चार्ज सक्यो कि जस्तो छ केटाकेटी हो, पेनले दुःख देला जस्तो छ। ए ल, the ratio of densities of two, the ratio of densities of two bodies is 1:3, and the ratio of their specific heat capacity is 3:1. Find the ratio of their thermal capacity per unit volume. Find the ratio of their thermal capacity per unit volume. Try गर्छौ? ल त गर त भाइ बहिनीहरू। Option A 9:1, B 1:9, C 3:1, D मा 1:1। ल
1:1.
र कति छिटो होइन भने पनि के हुन्छ ल भन, मिस्टेक हुन्छ भाइ बहिनीहरू।
Yes sir.
Yes sir.
ल यस्तो नि भयो के। अब यहाँबाट कुरा के आउँदैछ भन्दा डेन्सिटी, दुईटा बडीको डेन्सिटीको रेसियो दिएको छ, rho 1 upon rho 2 कति 1:3, specific capacity C1 upon C2 कति 3:1 हो। अनि त्यहाँ thermal capacity per unit volume, thermal capacity upon volume हामीले निकाल्नु छ हैन। 1 upon thermal capacity per unit volume of another निकाल्नु छ हो। Volume of second equals to, अब यसरी बुझ न, थर्मल क्यापासिटी के हो अरे, एमसी भनेको मास भनेको volume into density. Thermal capacity per unit भोल्युमलाई density into C लेख्न पाइयो। अनि rho 1 upon rho 2 into C1 upon C2 गर्न पाइयो कि पाएन भाइ बहिनीहरू? पाइयो कि पाइएन हेर त। ए पाइयो।
Yes sir.
Yes sir.
पाइयो।
त्यसो भए 1/3 इन्टु 3 गर्दा कति आयो? 1:1 आयो भन्छ मेरो गणितले। तिमीहरूले के भन्यो? यही भन्यो नि होइन। अब आयो हामी specific heat capacity. Specific heat क्यापासिटीलाई बुझाउन त के हो त स्पेसिफिक हिट क्यापासिटी भनेको? स्पेसिफिक हिट क्यापासिटी भनेको अघि भने नि मैले, होल बडीको कुरा गरियो भने के भन्यौँ हामी? Thermal capacity. Unit mass of बडीको कुरा गर्नु पर्यो, कुनै पनि बडीको यसरी amount of heat required, amount of heat required To raise the temperature of unit mass of body, to raise the temperature of unit mass of body by कति? 1 degree Celsius or 1 Kelvin. यहाँ हेर है त, यति कुरा फरक छ कि स्पेसिफिक थर्मलमा युनिट मास भन्नु पर्यो यसलाई। तब स्पेसिफिक क्यापासिटी त्यो भयो। स्पेसिफिक क्यापासिटी केमा डिपेन्ड गर्छ भाइ बहिनीहरू, यो जान्नुपर्ने। It depends upon, सुन न, सोलिड स्टेटमा हुँदा, लिक्विड स्टेटमा हुँदा र ग्यासमा हुँदा एउटै स्पेसिफिक क्यापासिटी आउँछ?
No sir.
आउँदैन।
आउँदैन। जस्तै लिक्विडलाई यस्तो हुन्छ, यसरी बुझ त, 1 केजी सोलिड यति होला, 1 केजी ग्यास त स्पेस त धेरै हुन्छ नि त होइन, कन्टेन्ट त यस्तो भयो, मास त उयो हो, तर उसले लिने स्पेस त धेरै हुन्छ नि होइन 1 केजी ग्यासले।
Yes sir.
अनि 1 केजी सोलिडको टेम्परेचर 1 डिग्री राइज गराउन धेरै चाहिला कि ग्यासको? सोच त, Logic लगाउ त।
Gas.
यति ल सोलिड 1 केजी यति आउँछ, सोलिड 1 केजी यति आउँछ, ल ग्यास 1 केजी त यति धेरै स्पेस लिन्छ भनेपछि 1 केजी ग्यासको टेम्परेचर 1 डिग्रीले राइज गराउन त धेरै हिट चाहिएन र, यसै रफली बुझ्दा पनि हो कि होइन?
Sir.
बुझौ? भनेपछि केमा डिपेन्ड गर्छ भन्नु पर्यो? State of, first the state of substance. Specific capacity depends upon state of substance. स्टेटमा सबसे बढी कुनको हुने भयो स्पेसिफिक क्यापासिटी?
Gas,
gas अनि
liquid,
liquid अनि
solid.
Solid. अनि सेम सब्सटेन्समा पनि के, लिक्विड लिक्विडमा पनि अथवा ग्यास ग्यासमा पनि अथवा सोलिड सोलिड, कुनै दुईटा छुट्टा छुट्टीमा कसरी छुट्याउने त फेरि? सेम टाइपको दुईटामा पनि अब कुनको बढी कुनको कम भन्दा के गर्ने होला?
Atomic weight.
अब कुनको धेरै भन्ने कुरामा अब त यस्तो गर्नु पर्यो, कुनको धेरै भन्ने पोइन्टलाई यस्तो भइदियो। यहाँनिर एटमिक वेट के जुन हेभी छ हेभीको कम हुन्छ नि त होइन?
Yes sir.
हजुर।
ए ए ए ए ए बाबा, नि मैले रिमुभ गरिदिएँ, यो अघिदेखि डिस्टर्ब गरिरहेको छ। हेभियर the substance भन्दा रिमुभै गरिदिउँ, भएन अघिदेखि डिस्टर्ब गरे। नाम के छ? ए तनुजा, तनुजा त्यसपछि सेयरिङ स्टप भयो त, स्टप भइसक्यो, अघिदेखि डिस्टर्ब भएको थियो। ल अब यसमा सुन त, स्पेसिफिक क्यापासिटी केमा डिपेन्ड गर्छ भन्नु पर्यो? Heavier the substance, less will be the specific heat capacity है भाइ बहिनीहरू। कुरो बुझ्यौ?
Yes sir.
जुन सब्सटेन्स बढी हेभी छ त्यसको स्पेसिफिक क्यापासिटी लेस हुन्छ। जस्तै अब यसमा यहाँबाट जस्तै क्वेसन कसरी दिन सक्यो भन्दा, which of the following substance has highest specific heat capacity, highest specific heat capacity Option A H2 O2 H2O aluminium. ल भन भाइ बहिनी, लजिक लगाऊ त, कुनको सबसे बढी स्पेसिफिक क्यापासिटी कुनको?
H2. H2.
हाइड्रोजनको H2 को।
पहिला तिमीहरू स्टेटमा जाने, हेर स्टेटमा जाने भनेपछि त एल्युमिनियम सोलिड भयो, H2 water liquid भयो, यो दुईटा ग्यास।
Aluminium.
अब ग्यास हुँदाहुँदै लिक्विड र सोलिडलाई त यहाँबाट आउट गर है, यो आउट। त्यसो अब दुईटा ग्यासमा पनि कुनको बढी भने छुट्याउनु पर्यो। सेम टाइपमा आयो भने अथवा लिक्विड लिक्विडको कुनै दुईटा, सोलिड सोलिड दुईटा अथवा ग्यास ग्यासमा दुईटामा छुट्याउनु पर्यो भने के गर्ने भन्दा O2 र H2 मा कुन हेभी छ? O2।
O2.
त्यसपछि त हेभियरको कम हुन्छ भनेपछि त H2 हुनु पर्यो नि एन्सर। कुरो बुझौ?
Yes sir.
Yes sir.
Specific capacity, heat capacity of H2 कति थाहा छ? Capacity of H2, yes,
3.5
3.5.
3.5 calorie CGS मा calorie per gram per degree Celsius.
calorie per
Specific capacity of water कति भाइ बहिनीहरू?
1 calorie per gram per degree.
water हुनु पर्यो 1 calorie per gram per degree Celsius.
1 calorie.
Specific capacity of ice कति?
1.5.
0.5.
0.9.
0.5, 9 होइन 5 calorie per gram per degree Celsius है।
0.5.
ठ्याक्क आइसको जति छ वाटरको जति छ आइसको त्यसको हाफ हुन्छ। यसरी पनि बुझौ कि हेर त, सोलिड लिक्विड ग्यास हैन।
Yes sir.
अब सिजिएसमा यो एसआईमा फेरि के हुन्छ त? 1 क्यालोरी इक्वल्स टु 4.2 जुल लगेर यसरी गर्न सकिहाल्छ। वाटरको यसरी गर्दाखेरि के आउँछ? 4200 joule per kg per kelvin अथवा पर डिग्री सेल्सियस। सेल्सियस त पर सेल्सियस बराबर पर क्याल्भिनै हुन्छ हैन, यसरी। अनि आइसको केसमा के आउँछ? यहीको केस आइसको केसमा
2100.
2100 joule per kg per kelvin. Clear?
Yes sir.
सकिन्छ नि? यति सक्छौ?
Yes sir.
ल, अब त्यसमा हामी यति कुरा गरिसकेपछि स्पेसिफिक क्यापासिटीमा त अब तिमीहरूलाई अब स्पेसिफिक क्यापासिटी अझ डिटेलमा त्यसको हामी आइसोथर्मल प्रोसेसमा, एडियाबेटिक प्रोसेसमा के हुन्छ, आइसोब्यारिक आइसोकोरिक सबै त्यसमा थर्मोडाइनामिक्समा डिस्कस गरौँला। अहिले यति यहाँ बुझ है त। ल यस्तो भइदियो, अर्को एउटा क्वेसन पनि गरौँ त। The specific heat, specific capacity of two substance, the specific capacity of two substance are expressed as C1 calorie per gram per degree Celsius and C2 calorie, C1 calorie per gram per degree Celsius, C2 calorie per gram per degree Fahrenheit. Which is correct? Which is correct? Option A, C1 greater than C2, C1 less than C2, C1 equals to C2, none. Try गर्छौ कि म सिकाउँ भन?
C1 greater than C2.
कुन C1 greater हो र?
Maybe option A sir.
सुन है त, यस्तो छ भाइ बहिनीहरू, C1 चाहिँ के छ? Calorie per gram per degree सेल्सियसमा छ हैन। C2 चाहिँ के छ? क्यालोरी Calorie per gram per degree फरेनहाइटमा छ। यति त क्लियर छ नि भाइ बहिनीहरू, होइन? क्लियर छ?
Yes sir.
अब सुन है त, पहिला क्यालोरी पर, यसमा क्यालोरी ग्राम क्यालोरी ग्राम त सेम छ। अब यसमा कुरा आयो, तिमीहरूले मलाई यति भन त, यो त पर डिग्री चेन्ज हो नि, 1 डिग्री चेन्ज हो होइन यो?
Yes sir.
By del C. अनि यो के भयो त? यो कुन फर्ममा छ? 1 बाई डेल एफ, यही होइन? यो proportion to 1 by del C change, 1 degree change del C. अनि यो चाहिँ 1 पर डेल एफमा छ कि छैन? छ
Yes sir.
Change. अब यो छ भने अब तिमीहरूले मलाई यति भन त, डेल सी धेरै के डेल एफ? भाइ बहिनीहरू भन त, सेल्सियसमा 100 चेन्ज आउँदा फरेनहाइटमा कति चेन्ज आउँछ?
180.
180.
180.
180। हेर त, सेल्सियसको 100 हुँदा फरेनहाइटको त 180, कुन धेरै हुन्छ त?
Del F.
Del F धेरै भयो नि होइन? र यस्तो भयो क्या, C by 5 equals to F minus 32 by 9 थाहा छ नि होइन?
Yes sir.
Del C by, किन C by 100 equals F minus 32 by 180 गरेको है। अनि यो डेल एफ बाई 9 भयो। अनि यहीँबाट बुझौँ नि त, डेल एफ धेरै भयो कि भएन? अपन ठुलो भनेको माथिको सानो, del F greater than del C.
Yes sir.
यति क्लियर? त्यसो भए कुन धेरै त? 1 बाई डेल एफ धेरै कि 1 by del C?
1 by del.
1 by del C.
1 by del C धेरै भएन त, होइन र? 3 ग्रेटर देन 2 हो।
Yes.
अनि 1 by 3 धेरै हो कि 1 by 2?
Yes.
Yes.
1
1 by
1 by 2.
by 2.
2.
यस्तो हुनु पर्यो नि त होइन? हो,
Yes sir.
त्यही गरेर। अनि C1 कुन फर्ममा छ? 1 बाई डेल सी। अनि C2 1 by del F. यो C2 वाला पार्ट छ भने C1 कुन धेरै त हेर त?
C1.
C1 greater than C2। Clear? यति बुझौ?
Yes sir.
ल, C1 is greater than C2।
Yes, sir.
अब कन्फ्युजन छ त?
छैन।
अब कन्फ्युजन छैन है त। ल, क्लियर? अर्को एउटा Question पनि ट्राई गर नि त।
Clear.
Three substance A, B and C of equal mass are initially at temperature 10 degree Celsius, 15 degree Celsius and 20 degree Celsius. When A and B are heated, when A and B are heated, it can mixed or heated when A and B are mixed, A and B are mixed, the resultant temperature becomes, resultant temperature is 12 degree Celsius. B and C mixed, B and C mixed, resulting temperature kati? Resulting temperature 18 degree Celsius. Find the resulting temperature, find the resulting temperature when A and C are mixed. Try गर्छौ तिमीहरू? ट्राई गर्छौ कि म सिकाउँ? हेर त एकचोटि क्वेसनले के भन्न खोज्यो। ए र सीलाई मिक्स गर्दाको रिजल्टिङ टेम्परेचर निकाल्नु पर्यो भाइ बहिनीहरू।
15 degree centigrade. 10 degree centigrade.
कति लाग्यो? मै गरिदेऊ?
15 degree centigrade हुन्छ सर।
हुन्छ 15। यस सुन त म सिकाउँछु। यहाँ के भनेको छ ठिक गर्यो बाबु। ए एउटा छ, अर्को बी छ, अर्को सी छ है, तिनवटा छन्। ए को इनिसियल टेम्परेचर 10 डिग्री सेल्सियस, बीमा 15 होइन, सी कति 20। ए र बीलाई मिक्स गर्यो भने रिजल्टिङ टेम्परेचर कति हुन्छ अरे? 12। अनि बी र सीलाई मिक्स गरे भए रिजल्टिङ टेम्परेचर कति? 18 आउँथ्यो अरे। त्यसो भए ए र सीलाई मिक्स गर्दा कति होला? ए र सीलाई मिक्स गर्दा थिटा होला भन्दै नि त होइन। अनि ए र बीमा भाइ बहिनीहरू MA SA del theta, del theta कति? 12 माइनस 10, क्लियर? अनि बीमा एमबी एसबी उसको चाहिँ 15 माइनस 12, मास त बराबर छ किन equal mass, MA equals to MB equals to MC, equal mass of three substance.
Yes sir.
अनि 2SA equals to 3SB भयो। अनि बी र सी को केसमा हेऱ्यो भने एमबी एसबी अब 18 भएछ भनेपछि 18 minus 15 equals to MC SC के त 20 minus 18, MB equals to MC, 3SB equals to के भयो यहाँ 2SC। यो बुझ्यौ? अब ए र सीलाई मिक्स गर्दा थिटा हुन्छ भनेपछि एमए एसए 10बाट बढेर theta, theta minus 10 equals to MC SC 20बाट घटेर थिटा हुन्छ सीको, किन हिटको हटको लस हुन्छ, कोल्डको गेन हुन्छ। एमए इक्वल्स टु एमसी भइहाल्यो। अनि हेर त 3SB बराबर 2SA, 3SB बराबर 2SC छ भने त एसए इक्वल्स टु एससी भन्न पाइयो भाइ बहिनी, पाइयो।
Sir. Yes sir.
अनि एससी इक्वल्स टु एससी छ भने थिटा माइनस यो र यो पनि बराबर भयो। Theta minus 10 equals to 20 minus theta, hence it gives 2 theta 30 or theta equals to 15 degree Celsius. कुरा बुझ्यौ?
Yes sir.
गाह्रो छ र?
छैन, भइहाल्यो।
यसरी स्पेसिफिक क्यापासिटीमा यसरी एक्सप्रेस गर्ने, एउटाबाट अर्को डिल गर्न चाहिँ जान्ने हुनु पर्यो है। सक्छौ नि?
Yes sir.
सकिन्छ?
Yes, sir.
ल अब यति कुरा आइसकेपछि स्पेसिफिक क्यापासिटीमा त कन्फ्युजन छैन। छ कन्फ्युजन? छैन हैन? अब स्पेसिफिक क्यापासिटीमा यस्तै केसहरू डिल गर्न जान्नु पर्यो। अरू पनि मैले यता फेरि ल्याट्रिनसँग रिलेट गरेर पनि सिकाउँछु। अब यहाँ सुन त, वाटर इक्विभ्यालेन्ट भनेर बुझ त। पहिला यो वाटर इक्विभ्यालेन्ट भनेको के? वाटरकै बराबर भने जस्तो, वाटरकै मास बराबर होइन कि वाटरकै बराबरको टेम्परेचर चेन्ज ल्याउनु पर्यो। सपोज हामीसँग यो कुनै एउटा बडी छ, यो बडीको मास कति? यम। बडीको मास यम, यसको स्पेसिफिक क्यापासिटी ल सी। अर्को हामीसँग के छ त? वाटर छ। कति मासको water? Mass of water W.
अनि स्पेसिफिक क्यापासिटी यस। अब यसरी बुझ्नु पर्यो कि यम मास अफ बडीमा मैले सप्लाई गरेको हिट इनर्जीलाई डिक्यू, डब्लु मास अफ वाटरमा पनि मैले डिक्यू हिट इनर्जी सप्लाई गरेँ। दुईटामा सप्लाई गरेको heat energy M mass of बडीमा पनि डिक्यू हिट इनर्जी सप्लाई गरेँ मैले, अनि डब्लु मास अफ वाटरमा पनि डिक्यू हिट इनर्जी सप्लाई गरेँ। त्यो हिटले गर्दा यहाँ मास अफ बडीको टेम्परेचर पनि डी थिटा चेन्ज ल्यायो, डब्लु मास अफ वाटरको टेम्परेचर पनि डी थिटा चेन्ज ल्यायो, भनेपछि बराबर चेन्ज आएको छ नि होइन? एम मास अफ बडीको टेम्परेचर कति चेन्ज ल्यायो त्यो डिक्यू हिटले? D theta.
D theta.
W mass of वाटरको temperature पनि डी Theta change, बराबर Change ल्यायो भने यो पोसिबल छ कि छैन?
Same. D theta.
यति सोच त, यो पोसिबल छ कि छैन? सुन न, मास इक्वल लिएको भए पो पोसिबल थिएन त, तर मास त मैले इक्वल भनेकै छैन नि, भनेको छ त?
No sir.
Equal मास भनिएको छैन। ल मास फरक फरक छ भने एउटाको टेम्परेचर जति राइज गराउँछ त्यो हिटलाई अर्कोको पनि त्यति नै गराउन सक्छ नि, सक्दैन? तर सेम मासलाई पो सक्दैन, मासै डिफ्रेन्ट बस्न सक्छ नि, सक्दैन?
Yes sir. सकिन्छ।
सकिन्छ सर।
सकिन्छ, सकिन्छ। तर दुईटैको वाटरको मास र बडीको मास सेम भएको भए ल 500 जुल मैले हिट सप्लाई गरेँ, 500 जुलले इक्वल मास अफ वाटरको र इक्वल मास अफ बडीको टेम्परेचर सेम राइज हुन पोसिबल छ?
छैन।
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 छैन। तर डिफ्रेन्ट मासमा त पोसिबल छ नि।
Yes sir.
हो, त्यही M mass of body is called water equivalent mass भन्ने। त्यसलाई वाटरकै बराबर मास भने होइन कि वाटरकै बराबरमै हिट चेन्ज ल्याउने मास भनेको कुरो बुझौ। वाटरको बराबर भने होइन कि वाटरमा जत्तिकै टेम्परेचर चेन्ज आउने मास, डब्लु मास अफ वाटरमा जत्तिकै टेम्परेचर चेन्ज आउने मासलाई नै के भन्यो हामी? वाटर सिम्पली एलिमेन्टमा बुझ्दा यसलाई के भन्यो हामी? Water equivalent. Water equivalent कुरो बुझ्यौ? त्यसो अब यहाँ डिक्यू के लेखाउँ?
Yes sir.
DQ equals to MC d theta, अनि यहाँ चाहिँ डिक्यू के लेखाउँ? WS d theta. Clear? अनि MC equals to WS, W equals to के आयो भन?
Yes sir. MC by S.
MC by S. बुझ्यौ? वाटर इक्विभ्यालेन्ट भाइ बहिनीहरू बुझ्यो कि बुझेन भन, यहाँ सोध है मलाई, बुझ्यौ?
Yes sir.
Water equivalent मास भन्ने कुरा बुझ्यौ नि? क्लियर छौ? वाटरकै बराबरको मास कि वाटरको जत्तिकै टेम्परेचर चेन्ज ल्याउने मास?
वाटरको जतिकै टेम्परेचर चेन्ज ल्याउने मास।
एम हो नि वाटर इक्विभ्यालेन्ट।
हजुर,
एम वाटर इक्विभ्यालेन्ट हो कि डब्लु हो यहाँ सर?
त्यही बडीको मासलाई वाटर इक्विभ्यालेन्ट मास भन्ने, डब्लु मास। जस्तै अब सुन म सिकाउँछु, एउटा क्वेसनबाटै बुझ्छौ तिमीलाई चाहिँ। यसरी बुझौँ। अब यहाँबाट फर्मुला के रह्यो भन त? वाटर इक्विभ्यालेन्ट
एकछिन ब्याक स्लाइड गर्नु न।
ल भयो, भयो।
Yes sir.
अब पहिला वाटर इक्विभ्यालेन्ट मास भनेको बुझौ।
Yes sir.
के रहेछ त वाटर इक्विभ्यालेन्ट मास भनेको? ल भन त। अब सुन, यस्तो भयो, वाटर इक्विभ्यालेन्टलाई कसरी बुझ भन्दा वाटर इक्विभ्यालेन्ट इक्वल्स टु के भयो formula? Mass of body, mass of body into specific heat capacity of
Body.
that body upon के?
Specific heat capacity of water.
Specific capacity of water.
यसलाई भन्छ हामी वाटर इक्विभ्यालेन्ट भन्ने। कुरो बुझौ? कुरो बुझौ कि बुझेनौ भन?
Yes.
कुरो बुझौ नि? बुझौ?
Yes sir.
Water equivalent भनेको यसरी डिफाइन गर्न जान्नु पर्यो। Mass of body into specific capacity of body into upon specific capacity of water भनेपछि अनि सिजिएसमा, इन सिजिएसमा यस कति रे भाइ बहिनीहरू? 1 calorie per gram per degree Celsius भनेर पढायो नि त। अनि डब्लु क्या होला? Simply MC. त्यही भएर सिजिएस युनिटमा लियो भने त वाटर इक्विभ्यालेन्ट इक्वल्स टु के लेख्न पाइयो?
MC.
Thermal capacity भन्न पाइएन? नुमेरिकल इक्वल, डाइमेन्सनल इक्वल भनेको होइन कि मैले नुमेरिकल इक्वल लेख्न पाइयो भन्न खोजेको। कुरो बुझ्यौ?
Yes sir.
भनेपछि यस्तो भयो कि कहिलेकाहीँ तिमीहरूलाई के हुन्छ भन्दा मास अफ बडी दिएको छ, मास अफ बडी सरी यस्तो भइदियो, अ कपर क्यालोरिमिटर भन्यो, ह्याभिङ वाटर इक्विभ्यालेन्ट बनाएको छ। अनि त्यस्तो केसमा त्यसो एउटा क्वेसन गरौँ न, what is water equivalent, what is water equivalent of a 400 gram copper having specific heat capacity 0.1 calorie per gram per degree Celsius. ल त भाइ ट्राई गर त। ल ट्राई गरिहाल।
Sir, 40.
कति?
40 gram.
40 ग्राम, ठिक छ। सिधै W equals to MC by S भयो, सिजिएस छ, एम चाहिँ 400 इन्टु 0.1 अपन 1 गर्दा 40 ग्राम। यो सोधा क्वेसन, यसले के इन्फर्मेसन बुझाउ त? ल भन त। 400 ग्राम कपर भन्नु र 400 ग्राम कपर र अनि 40 ग्राम वाटरमा 400 ग्राम कपरको टेम्परेचरलाई मान दुइटैमा मैले 500 जुल हिट सप्लाई गरेँ। यसमा पनि कति सप्लाई गरेँ? 500 जुल।
500.
ल यसले यसको टेम्परेचरमा ल मान टेम्परेचर चेन्ज ल 20 डिग्री सेल्सियस चेन्ज ल्याउँथ्यो भने यसको पनि कति चेन्ज ल्याउने रहेछ?
20 degree Celsius.
हो, यो हो वाटर इक्विभ्यालेन्ट। कुरो बुझौ?
Yes sir.
अब कहिलेकाहीँ यसरी बुझ के तिमीलाई हिट इक्वेसन युज गर्यौ, जस्तै हामी गर्छौँ नि एम सी अनि डेल थिटा भनेर लेख्छौँ नि कुनै बडीको स्पेसिफिक क्यापासिटी युज गर्दा। अब मास अफ बडी दिएको छैन, मास एम भनेको मास अफ बडी दिएको छैन, दिएको छैन। अनि specific capacity of body, specific capacity of body पनि दिएको छ कि छैन? छैन। तर वाटर इक्विभ्यालेन्ट अफ बडी भनेर दिएको छ, वाटर इक्विभ्यालेन्ट अफ बडी दिएको छ, दिएको छ भने अब कसरी चेन्ज गर्ने भन्नेतिर धेरै नसोच्ने, बुझौ। यसलाई के गर भन्दा यस्तोमा के गर्ने भन्दा एमसी डी थिटा छ नि, हो। अब यसलाई एमसी बाई, अब सिजिएसमा हो भने त, सिजिएसमा हो भने सिजिएसमा राख्नु पर्ने छ भने राख्नु पर्ने छ, मास पनि ग्राम, स्पेसिफिक क्यापासिटी पनि क्यालोरी पर ग्राम यसरी भनेर राख्नु पर्ने छ भने एमसीकै ठाउँमा के गर्दौ? डब्लु राख्देऊ हो। एमसी कस्तो डब्लु राख्ने। कुरो बुझौ? कुरो बुझौ?
Yes sir.
बट इन एसआईमा जानुपर्ने छ एमसी बाई यस गर इन्टु यस गरेर डी थिटा, यो गर्न पाइँदैन। यो ठाउँमा डब्लु राख, डब्लुएस डी थिटा गर। अनि वाटरको स्पेसिफिक क्यापासिटी त नदिए पनि कन्ठाउनु पर्यो। वाटरको स्पेसिफिक कन्ठै छ स्पेसिफिक क्यापासिटी, अनि वाटरको इक्विभ्यालेन्ट दिएको छ। यसरी डिल गर्न पनि सिकाए भाइ पनि। कुरो बुझौ, मैले भनेको के बुझौ कि बुझेनौ भन त भाइ पनि कुरो बुझौ?
Yes, sir.
ल अब वाटर इक्विभ्यालेन्टमा त तनाव छैन नि, तनाव छ?
सर त्यो एमसीको तल एस हामीले आफैले डिभाइड गऱ्यो भने।
यस एमसी बाई यस भनेको डब्लु लेख्न पाइन्छ, अनि यसलाई फेरि त्यहाँ ल्याएको पोइन्टलाई हटाउन अर्को यसले मल्टिप्लाई गरिदिएँ मैले त्यही वाटरको स्पेस, वाटरको यस त कन्ठै छ नि त बाबु, छैन?
Yes sir.
त्यो त नदिए पनि वाटरको यस त दिँदैन, नदिए पनि सिधै राख्न जान्ने हुनु पर्यो। कुरो बुझौ?
यस।
अब मैले भनेको अरूले बुझेको बुझेन भन त। या मैले एउटा गाइडलाइन दिएको तिमीहरूलाई, यसरी मास अफ बडी पनि दिएको छैन, स्पेसिफिक क्यापासिटी पनि दिएको छैन, ला तनाव भए कसरी गर्ने भनेर तनाव चाहिँ नलिने भन्न खोजेको। तनाव लिन्छौ र अझै?
No sir.
No sir.
जस अब त्यो ठाउँमा सिजिएस छ भने त के गर्ने, सिधै सिजिएसमा हो भने
Into 1 गरिदिनु।
W.
डब्लु राखिदिने।
सिजिएसमा त केही तनावै लिनुपर्ने, सिधै डब्लु लेख्दै भइहाल्यो। तर एसआईमा छ भने त्यसरी कन्भर्ट गर्न जान्ने है, बुझ्यौ? अब यहाँनिर तिमीहरूलाई जान्नुपर्ने छ ल्याटेन्ट हिट। ल्याटेन्ट हिट भनेको के भाइ बहिनीहरू? ल्याटेन्ट भनेको लुकेको, हिडन, लुकेको हिट। कस्तो हिट पनि लुक्छ र? लुकेको हिट, लुकेको हिट। यसको त डिटेल एकदमै कन्सेप्चुअल क्वेसन छन्। अब न्यु इयर नगरिकन कन्सेप्चुअल त्यता नलागौँ क्वेसन, न्यु इयर नमनाइकन होइन। लुकेको हिटमा अब के बुझ भन्दा कुनै पनि बडीलाई हिट गर्दा यसको टेम्परेचर के हुन्छ? हिट गर्दा टेम्परेचर बढ्छ भनौँ न।
चेन्ज हुन्छ।
हिट गर्दा, हिट निकाल्दा घट्छ, हिट गर्दाखेरि बढ्छ हो। यति त थाहा छ हामीलाई होइन? हो भने तर कुनै कुनै यस्ता हिट छन् कि भाइ बहिनीहरूलाई यो 0 डिग्री सेल्सियसको आइस छ, कुन स्टेटमा छ?
Yes sir. Ice solid.
solid. यसलाई मेल्ट गर्दा वाटरमा लग्दा कति टेम्परेचर? 0 डिग्री सेल्सियसको वाटर भनेको लिक्विडमा लग्न यत्तिकै जान्छ कि टेम्परेचर त 0 टु 0 छ नि, हेर त।
Yes sir.
0 Temperature 0, temperature rise fall छ त?
Yes.
छैन, टेम्परेचर त कन्स्टेन्ट छ।
छैन।
तर यसलाई चाहिँ 0 डिग्रीको आइसलाई, सोलिड स्टेटमा भएको आइसलाई 0 डिग्रीको वाटरमा कन्भर्ट गर्न पनि त हिट चाहिन्छ नि, चाहिँदैन? चाहिन्छ भने यो हिटलाई भन्छ, यो जुन हिट सप्लाई गर्ने यसलाई भन्छौँ latent heat.
चाहिन्छ।
Latent heat of, अझ यसलाई फ्युजन भनिन्छ यसलाई। भनेपछि अथवा 100 डिग्री सेल्सियसको वाटरलाई 100 डिग्री सेल्सियसको स्टिममा लग्न पनि हिट चाहिन्छ हो।
Yes sir.
भनेपछि यस्तो हिट कि जसले स्टेट के अरे टेम्परेचर चेन्ज गराउँदैन, टेम्परेचर कन्स्टेन्ट, बट के चेन्ज गराउँछ? But
State change गराउँछ।
changes the state of substance, state of substance. यस्तो हिटलाई भन्छौँ हामी, के भन्छौँ यस्तो हिटलाई? यस्तो हिटलाई भाइ पनि यस्तो हिटलाई हामी के भन्ने?
Latent heat. Latent heat.
Latent heat. अब यसको बारेमा डिटेल कहानी त हामी नेक्स्ट क्लास डिस्कसनबाट आजलाई यति नै गरौँ है। भनेपछि अब latent heat of fusion vaporization के कति हुन्छ भन्ने कुरालाई अब म नेक्स्ट क्लास गराउँछु ल, हुन्छ?
Okay sir.
Okay sir.
Happy new year है भाइ बहिनीहरू।
Happy New Year.
Same to you sir.
Thank you, sir. Thank you, sir.
ल bye.
Bye sir.